सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालको भूगोल अन्तर्गत रहेर कुन झरना कहाँ पर्दछ भन्ने शीर्षकमा लामो समयसम्म स्मरण गर्न सकिने गरी सूत्रबद्ध तरिकाले प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। कुन झरना कहाँ पर्छ? बाधा नदीको झरना सङ्खुवासभामा पर्दछ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, शङ्ख फुक्न बाधा हुन्छ, अर्थात् शङ्ख भनेको सङ्खुवासभा र बाधा भनेको बाधा नदीको झरना, शङ्ख फुक्न बाधा हुन्छ। नमस्ते झरना धनकुटामा पर्दछ। यसलाई यसरी याद गरौँ, धन पाएपछि नमस्ते गर्नुपर्छ, अर्थात् धन भनेको धनकुटा र नमस्ते भनेको नमस्ते झरना। त्यस्तै गरी अर्को झरना हेरौँ, तिलखुवा झरना जुन अर्घाखाँचीमा पर्दछ। यसलाई हामी यसरी याद गरौँ, तिलको खुवा देख्दै अगाइन्छ, अर्थात् तिलको खुवा भनेको तिलखुवा झरना, त्यस्तै गरी अगाइन्छ भनेको अर्घाखाँची, अर्थात् तिलको खुवा देख्दै अगाइन्छ। सुन्दरीजल झरना काठमाडौँमा पर्दछ। यसलाई हामी यसरी याद गरौँ, सुन्दरीहरू काठमाडौँमा बस्छन्, अर्थात् सुन्दरी भनेको सुन्दरीजल झरना र काठमाडौँ भनेको चाहिँ स्थान। जय नेपाल झरना उदयपुरमा पर्दछ। यसलाई हामी यसरी याद गरौँ, उदयमान नेताले नेपालको जय सोध्छन्, अर्थात् उदयमान भनेको उदयपुर र नेपालको जय भनेको जय नेपाल झरना, अर्थात् उदयमान नेताले नेपालको जय सोध्छन्। सुनवर झरना रोल्पामा पर्दछ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, रोलगोलको सुन सस्तो पर्छ, अर्थात् रोलगोल भनेको रोल्पा र सुन भनेको सुनवर झरना। त्यस्तै गरी अर्को झरना कुमारी झरना म्याग्दीमा पर्दछ। यसलाई हामी यसरी याद गरौँ, कुमारी गद्दीमा बस्छिन्, अर्थात् कुमारी भनेको कुमारी झरना र गद्दी भनेको म्याग्दी, अर्थात् कुमारी गद्दीमा बस्छिन्। त्यस्तै गरी अर्को झरना फुङफुङ झरना नुवाकोटमा पर्दछ। यसलाई हामी यसरी याद गरौँ, नुहाएपछि फुरुङ्ग भइन्छ, अर्थात् नुहाएपछि भनेको नुवाकोट र फुरुङ्ग भनेको फुङफुङ झरना, अर्थात् नुहाएपछि फुरुङ्ग भइन्छ। ह्यातुङ झरना तेह्रथुममा पर्दछ। यसलाई यसरी याद गरौँ, हत्तेरी, अर्थात् ह भनेको ह्यातुङ झरना र तेरी भनेको तेह्रथुम। त्यस्तै गरी अर्को झरना अन्तर्गत वैकुण्ठे झरना पाल्पामा पर्दछ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, कुण्ठा र आक्रोश पाल्नु हुँदैन, अर्थात् कुण्ठा भनेको वैकुण्ठे र पाल्नु भनेको चाहिँ पाल्पा, अर्थात् कुण्ठा र आक्रोश पाल्नु हुँदैन। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।